के अरे मेन्टल समस्या आयो भने त त्यसको लागि रिफ्रेस हुनको लागि travelling is one of the solutions है। त्यसको लागि चाहिँ गुरु ट्राभलका चाहिँ यो कार्यक्रम प्रमुख हुनुहुन्छ सुमनराज काफ्लेले आफ्नो भनाइ राखिदिनु हुनलाई म अनुरोध गर्छु।
Thank you, sir. Respected Principal Ma'am, respected Dr. Kishore sir, Dr. Dena, and all teachers and students. आज एकदमै राम्रो अवेरनेस प्रोग्राम अटेन्ड गर्न पाएको धेरै आफूलाई पनि गौरव फिल गरिरहेको छु। यस्तो अवेरनेस प्रोग्राम धेरै नै दिनुपर्छ। हामी पनि स्कुल पढ्दाखेरि हाम्रो, मैले 2062मा एसएलसी दिएको, अलिकति जोड आयो। त्यतिखेर हामी त्यस्तो त्यो सिगरेट खाने, भेप खाने त्यस्तो हाम्रो चलन थिएन। जब हामी प्लस टू गयौँ, त्यसपछि धेरै साथीहरू यसमा फस्नुभयो। के हुँदो रहेछ भने हामी स्वादको लागि खान्छौँ कि एसएलसी सिद्धियो, अब हामी सिद्धियो, हामी ठुलो भइसक्यौँ, हामीलाई कसले के गर्छ भनेर त्यसरी फसेर धेरैजना साथीहरू फसेर पनि कतिजना के भयो, त्यो ठुलो आफूलाई क्षति हुन्छ। त्यसैले यसलाई अहिले हजुरहरू जुन एजमा हुनुहुन्छ, सकभर फस्दै नफस्नु भन्ने मेरो धेरै यो हजुरहरूलाई विनम्रता अनुरोध छ। अब एकैछिन एकदमै राम्रो अवेरनेस प्रोग्राम पछि अब अहिले हामी नेपाल चाहिँ टुरिज्म प्लस हामी हस्पिटालिटीको लागि धेरै नै यो यसमा लागिरहेका छौँ र यसबाट हुने अहिले नेपाललाई हुने बेनिफिट्स प्लस वर्ल्ड वाइड हामी कसरी गरिरहेका छौँ, जस्तै अघि हामी यो दुर्व्यसनीबाट किन टाढा बस्न सक्छौँ, कसरी चाहिँ हामी इङ्गेज हुन सक्छौँ, जसरी एम्टी माइन्डले हामी आफैलाई चाहिँ डिस्ट्रोय गर्छ होइन। हजुर काहीँ योगाहरू गर्नुभयो भने अरू त्यसमा एक्सर्साइजहरू गर्नुभयो भने त्यसबाट बच्न सकिन्छ। एउटा सानो भिडियो हेरौँ, अनि त्यसपछि म एकदमै सर्ट प्रेजेन्टेसनमा जान्छु, धेरै टाइम वेस्ट गर्छ। Thank you. कस्तो रमाइलो लाग्यो। म सर्टमा जान्छु एकदमै, हामीसँग धेरै टाइम कम भएको कारणले गर्दाखेरि। पछि हामी फेरि क्वेसन एन्सरमा 5 मिनट्समा फेरि गर्छौँ। अहिले चाहिँ स्लाइडमा ट्राभल भन्ने बित्तिकै हजुरहरूको माइन्डमा के आउँछ होइन? त्यही ठाउँ सम्झेर हामी त्यही गएको इमेजिनेसनमा पुग्छौँ नि त होइन। नेक्स्ट, यसमा हाम्रो धेरै यो प्रोफाइलहरू हामीले दिएको छौँ, ठुल्ठुलो ट्राभलरहरूले दिनुभएको। तपाईँहरू जब ट्राभल गर्नुहुन्छ, हजुरहरू आफूले आफूलाई डिफ्रेन्ट फिल गर्नुहुन्छ। हजुरहरू सधैँ स्कुल आइरहनु हुँदाखेरि, घरमा गइरहँदाखेरि, कहिले काहीँ विकेन्ड हुँदाखेरि, स्याटरडे काहीँ गार्डनहरूसँग जाँदाखेरि धेरै राम्रो रिफ्रेसमेन्ट हुनुहुन्छ। त्यसले हजुरको माइन्डलाई पनि रिफ्रेस गर्छ। नेक्स्ट हो। अनि what is traveling? Traveling is all about going to different places, experiencing new things and learning from the journey.
ट्राभल गर्ने र हामी घुम्ने मात्र होइन कि त्यहाँबाट हामीले धेरै कुराहरू चाहिँ गेन गर्न सक्छौँ। अब ट्राभलिङ पनि धेरै थरीको हुन्छ, जस्तै एडभेन्चर ट्राभल भयो, एडभेन्चर ट्राभलमा बन्जी जम्प, राफ्टिङहरू पर्छ होइन। इनबाउन्ड ट्राभल भनेको विदिन नेपाल, आफ्नो देशभित्र घुम्ने भयो र आउटबाउन्ड ट्राभल भनेको चाहिँ हजुरको नेपालभन्दा बाहिर। अहिले धेरै कल्चरहरू बढेको छ, नेपालीहरू पनि धेरै बाहिर जानुहुन्छ। इभन ठुल्ठुलो स्कुल कलेजहरूले पनि अहिले जाने ट्रेन्ड बढिराखेको छ। इनबाउन्डमा पनि धेरै स्कुलबाट हजुरहरूको भलेगाउँ, घान्द्रुक ट्रेकिङहरू गइरहनु भएको छ। टुरिज्मको चाहिँ नर्मली फोरवटा एज छ, एज हुन्छ, जसमा एट्र्याक्सन, एक्सेस, एकोमोडेसन, एमिनिटिज भयो। अब एट्र्याक्सन भनेको चाहिँ हजुरलाई के कुराले चाहिँ एट्र्याक्ट गर्छ, हामी किन जाने त? फर इक्जाम्पल, हामी पोखरा जान्छौँ भने हामीलाई पोखरामा केले एट्र्याक्ट गर्छ त? हामीलाई माउन्टेनले, लेकले, होइन, त्यसले गर्दा एट्र्याक्ट गर्छ। एक्सेस भनेको चाहिँ हजुरको मिडियम अफ ट्राभल, हामी कसरी जान्छौँ? पोखराकै इक्जाम्पल, हामी पोखरा जानु पऱ्यो भने बाई ल्यान्ड, बाई बस, होइन, बाई एयर जान सक्छौँ। होइन, अर्को एकोमोडेसन भनेको चाहिँ हामी बस्ने, जस्तै हामी गएपछि कहाँ बस्छौँ त? होटेलमा, गेस्ट हाउसमा भयो, हजुरको अहिले होमस्टे पनि धेरै कल्चरहरू आएको छ। र एमिनिटिज भनेको चाहिँ त्यहाँ गएर गर्ने एक्टिभिटिजहरू भयो। हामी पोखरा गएपछि के गर्छौँ? माउन्टेन हेर्छौँ, ट्रेकिङ जान्छौँ, योगा गर्छौँ, होइन। अब हजुरको अहिले हट एयर बेलुनहरू पनि आएको छ, त्यस्तैहरू भयो। र नेपालमा एउटा हिडन जेम्स भन्ने कुराहरू हजुरहरूले अहिले हाम्रो पिएमले पनि धेरै इनबाउन्डको बारेमा एभ्री प्राय प्राय स्याटरडेतिर उहाँले कुनै न कुनै डेस्टिनेसनलाई प्रमोट गरिरहनु भएको छ, होइन। यसमा सबैभन्दा धेरै फेमस डेस्टिनेसनहरू चाहिँ हाम्रो पाँच पोखरी, अप्पर डोल्पा, होइन, हजुरहरूले सुन्नुभयो होला, होइन, साइफलहरू भयो, अनि नेपालको धेरै फेमस ठाउँहरू कालीगण्डकी रिजोर्ट भयो, अनि डर्ट बाइक राइडहरू भइरहेको छ अहिले हिमालयन एरियातिर, हाम्रो मुस्ताङ, जोमसोमतिर। र प्रोग्रामहरू पनि जस्तै कलेजहरू पनि, ठुल्ठुलो कर्पोरेट हाउसले पनि अहिले ट्रेकिङको लागि एकदम गुड भइरहेको छ। एबिसी, इबिसी भयो, होइन। म धेरै टाइम लिइनँ, 10 मिनटमा सकाउँछ, अलिकति गफ भएको छ। नेपालको टप डेस्टिनेसनहरूमा चाहिँ इबिसी, एभरेस्ट बेस क्याम्प भयो, अन्नपूर्ण बेस क्याम्प भयो, होइन, हजुरको कञ्चनजङ्घा ट्रेक भयो, पोखरा, घान्द्रुक, मार्दी भयो, एभरेस्ट हेलिटुर। अहिले हजुरहरूलाई थाहा छ कि थाहा छैन, ग्लोबल वार्मिङले गर्दा पहिलाभन्दा अब काठमाडौँ नै गर्मी भइरहेको छ। इभन युरोपहरू कोल्ड, त्यहाँ त अहिले समर भयो नि त्यस्तो गर्मी नहुने हो। तर अहिले इन्डिया पोखरामा, काठमाडौँमा हजुरहरूले याद गर्नु भएको छैन, लट अफ इन्डियन टुरिस्टहरू आइरहनु भएको छ। किन आइरहनु भएको थाहा छ? यस, क्लाइमेट, होइन, किनभने यहाँ धेरै शीतल भएको कारणले गर्दाखेरि हामीले धेरै इन्डियन प्लस बाहिर टुरिस्टहरू अट्र्याक्ट गर्न पाइरहेको छौँ र we are very much lucky on that, होइन। किनभने बाहिर जाने भनेको, हामी विदेश जाने भनेको त्यहाँको डेभलपमेन्ट हेर्न र बिल्डिङ हेर्न जाने। हाम्रो नेचुरल ब्युटी छ र हाम्रो यो क्लाइमेट एकदमै बेस्ट छ है। हामी चाहिँ यो गुरु ट्राभल्सको मेन मोटिभेसन भनेको चाहिँ मेन हामी यसमा के को लागि आइरहेछौँ आज भन्दाखेरि हामीले हजुरहरूलाई ट्राभलको बारेमा, ट्राभल गर्दा के फाइदा हुन्छ त, यसको बेनिफिट के छ भनेर हजुरलाई बुझाउनलाई हो। यसमा पाँचवटा कुरा छ। जस्तै फर्स्ट भनेको हजुरको इम्प्रुभ इन मेन्टल हेल्थ हुन्छ। हजुरहरू जस्तै पढिरहनु भएको छ, होइन, मोनोटोनस भइरहेको हुन्छ नि त, त्यो भएपछि अलिक रिफ्रेसमेन्ट क्रिएट गर्छ। अर्को बुस्टेड कल्चर अवेरनेस भनेको हाम्रो कल्चरको पनि प्रमोसन हुन्छ। अर्को इन्हान्स एकाडेमिक पर्फर्मेन्स, हजुरहरूलाई आफ्नो पढाइमा पनि अलिकति यसले हजुरलाई बेनिफिट गर्छ। अर्को करियर बेनिफिट्स, अहिले वर्ल्ड वाइड धेरै हाम्रो यो टुरिज्म एन्ड हस्पिटालिटीले धेरै जब क्रिएटहरू गरिरहेको छ। हजुरहरूले याद गर्नुभयो होला, अहिले धेरै धेरै ठुल्ठुलो प्रपर्टीहरू, चेन होटेलहरू नेपालमा आइरहेको छ। त्यसले गर्दाखेरि धेरै रोजगारीहरू नै नेपालमै क्रिएट गरेको छ। अर्को क्रिएटिभिटी, हजुरहरूलाई चाहिँ काहीँ नयाँ ठाउँ घुमेर आउनुभयो, केही गर्नु भने त्यहाँको कुराहरूले केही न केही सिकेर आफू पनि क्रिएटिभिटी हुनुहुन्छ। र यसमा अब अहिले अघि मैले भने जस्तै हजुरको टुरिज्म चाहिँ हजुरको वर्ल्ड वाइड नै हजुरको यो नेपालको 6.9% जिडिपी चाहिँ हजुरको यो टुरिज्मबाट छ र वर्ल्ड वाइडमा चाहिँ हजुर 2.4 बिलियन छ है। अर्को भनेको हजुरको 1.2 million tourist arrive in 2023 as per NGB है। यो चाहिँ हजुरको सब आफ्टर यो पेन्डेमिक पछि पनि। र अहिले धेरै जस्तो 17 अपरेसनल फाइभ स्टार होटल आइसकेको छ कि मोर देन 20 हजुरको अन्डर कन्स्ट्रक्सन छ। र नेपालमा पनि हजुरको 1.15 मिलियन जब चाहिँ यहाँबाट हामीलाई क्रिएट भएको छ। 60% अफ टुरिज्म रेभेन्यू चाहिँ हाम्रो डोमेस्टिक टुरिज्मबाट क्रिएटेड भएको छ भने एनुअली 2 लाख ट्रेकर्सहरू चाहिँ एभरेस्ट बेस क्याम्पको लागि र अन्नपूर्ण बेस सर्किटको लागि आइरहनु भएको छ। अर्को गभर्मेन्टले अस्ति लास्ट इयर भर्खरको हाम्रो बजेट भाषण आएको थियो होइन, त्यसमा चाहिँ प्लान एन्ड पोलिसीमा राखेको छ नेपाललाई चाहिँ हजुरको यो उसमा वेलनेस टुरिज्मको लागि यसमा काम भइराखेको छ। र हामीले पनि गभर्मेन्टको उसमा, गभर्मेन्टले गरेको उसमा हामीले पनि त्यसमा कामहरू गरिरहेका छौँ। जस्तै अहिले रिक्रिएसनल टुरिज्म भनेको वर्ल्ड वाइड एकदमै चलिरहेको छ। मान्छेहरूले पैसा कमाउनु भयो, सबै कमाउनु भयो, अघि सरहरूले भन्नुभएको छ। र हेल्थ सबैको अहिले कोहीलाई क्यान्सर भइरहेको छ, कोहीलाई के भइरहेको छ होइन। अब अहिले सबैजना फेरि ब्याक टु हामी पहिलाकै एजमा आइरहेको छौँ। रिक्रिएसनल जस्तै लाइक योगा, मेडिटेसनहरू गर्ने प्रोग्रामहरू राखिरहेको छ। अब अस्ति गभर्मेन्टले चाहिँ अब यो मिड भ्याली भन्ने जुन हाम्रो अहिले तराई पहाड हिमालबाट चाहिँ एउटा टुर भइरहेको छ नि, अर्को चाहिँ हजुरको हिल्ली साइड जुन चाहिँ यो उदयपुरबाट सुरु भएर रामारोशन हुँदै गढीमालिका अपि हिमाल हुँदै हाम्रो डोटी हिमालसम्मको यो ट्रेक रुट प्लस त्यसमै हजुरको रिक्रिएसनल एक्टिभिटिज गर्ने भन्नुभएको छ गभर्मेन्टले। हामी पनि त्यसमा लागिरहेको छौँ। एडभान्टेज, अब एडभान्टेज अफ ट्राभल चाहिँ एक्सप्लोर गर्नुहुन्छ हजुर आफै, फिजिकल्ली वेल हुनुहुन्छ। अर्को भनेको मेडिटेट, हजुरहरूको सोलदेखि सबै राम्रो हुँदै जान्छ होइन। अनि हेल्थ पनि राम्रो भयो, सपोर्ट भयो हजुरको। अब एक्सपेरिमेन्टल लर्निङ्स भयो यो हजुरको होइन। अब यहाँ ठुल्ठुलो हजुरहरूले सबै चिन्नुभएको होला कि पढ्नु भएको होला हजुरहरूले होइन। अब डक्टर हर्क गुरुङ हुनुहुन्छ, हाम्रो नेपालको फेमस जियोलोजिस्ट हुनुहुन्छ। अर्को टनी ह्यागेन हुनुहुन्छ, उहाँ चाहिँ पहिला नेपालमा धेरै हाम्रो ओल्ड फोटोग्राफर प्लस भिडियोग्राफर हुनुहुन्छ। उहाँले बुक पनि लेख्नु भएको छ नेपाललाई चिन्नलाई। डेस्टिनेसन स्टोरिज, अब नेपालमा ठुल्ठुलो सेलिब्रिटिजहरू आइरहनु भएको छ टाइम टाइममा होइन। अब पहिला बिल गेट्सहरू आउनुभयो होइन, प्रिन्स ह्यारी आउनु भएको छ, कतारी प्रिन्सेस आउनु भएको छ। अब travelling tips before you travel होइन, अब पहिला ट्राभल गर्नुभन्दा अगाडि प्लान गर्नुपर्ने हुन्छ हजुरहरूले होइन। प्लान गरेपछि हजुरको त्यहाँ चाहिने डकुमेन्टहरू भयो, के के चाहिन्छ ब्याग प्याकको लागिहरू भयो, अनि हेल्थ प्रेजेन्टेसन भयो, मनी बजेट भयो। अनि ड्युरिङ ट्राभल हजुरले त्यो ठाउँसँग कनेक्टेड हुनुहुन्छ होइन, सेफ्टीको कुराहरू आउँछ, अनि त्यहाँको लोकल फुडहरू भयो। यति छ है, हजुरहरू धेरै टाइम भयो, केही क्वेसन छ भने गर्दा हुन्छ।